पहिला कुरो देश रहनु पर्यो। देश रहनुको लागि अब अहिले यथाशीघ्र रूपमा यो देशमा राज संस्थाको पुनर्स्थापना हामीले गर्न सकेनौँ भने मैले अहिले यो अन्तर्राष्ट्रिय राजनीतिक भूगोलको मैले चर्चा गर्न अहिले म गर्दिनँ। कुनै पनि आधारमा नेपाल राज संस्थाको पुनर्स्थापना बिना नेपाल नेपाल रहँदैन।
दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरूमाझ वरिष्ठ समाजसेवी साथै राष्ट्रवादी अभियन्ता श्री आर्जु केसीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। आर्जुजी नमस्कार, आरामै हुनुहुन्छ हजुर?
हजुर नमस्ते बाबु, एकदम मलाई एकदम सन्चै छ।
हजुरलाई म कहाँबाट सुरु गर्न जाँदैछु भने गत फागुन 6 गते राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा श्री 5 महाराज धीराज सरकारबाट जुन देशवासीको नाममा शुभकामना सन्देश बक्सेको थियो नि, त्यो सन्देशमा बक्सेका सम्बोधनका केही विषयहरू जुन सकारात्मक रूपमा सोच्ने हो भने त्यसले के राष्ट्रलाई कुन दिशातर्फ राष्ट्र अगाडि बढ्दैछ हामी गम्भीर भएर सोच्न बाध्य बनाउने खालका केही शब्दहरू थियो कि त्यसलाई कसरी लिनुभएको छ?
अब महाराजधिराज सरकार स्वयंमा अति प्रजातान्त्रिक भइसक्यो। सबैभन्दा पहिला चाहिँ म त्यो पक्षमा त महाराजधिराज सरकार आम नेपालीको तर्फबाट आभारको पात्र पनि भइसकिन्छ र प्रजातन्त्र दिवसको उपलक्ष्यमा महाराजधिराज सरकारबाट सम्बोधनमा आएका कुराहरूमध्ये अब कम्तीमा पनि अब यो देश चाहिँ रहने नरहने स्थितिमा महाराजधिराज सरकारको विशेष गरी शाह वंशको र जसले यो देशलाई एकीकरण गर्यो उहाँहरूको एउटा चिन्ता जाहेर भएको मैले महसुस गरेको छु त्यसमा।
हजुर
र यो देश जोगाउनको लागि राजा र जनता दुवैको सक्रिय सहभागिता नभइकन अब देश जोगिन सक्ने अवस्था छैन।
हजुर
त्यसले गर्दाखेरि म तयार छु र नेपाली जनता पनि तयार हुनु पर्यो र सबैभन्दा पहिला देश जोगाउनु पर्यो भन्ने किसिमको अभिव्यक्तिको रूपमा पनि मैले महाराजधिराज सरकारको सम्बोधनलाई मैले अर्थाएको अवस्था छ।
हजुर
र अब यो पर्सि लगत्तै हुन गइरहेको भनिएको जो चुनाव छ फागुन 21 गतेको, यो चुनावको सन्दर्भलाई पनि महाराजधिराज सरकारको सम्बोधनले चाहिँ त्यो चुनावको सन्दर्भलाई पनि समेटेको छ।
हजुर
र यो एउटा परिस्थितिमा महाराजधिराज सरकारबाट के मर्जी भयो भनेदेखि अब पहिलो यो पहिला राष्ट्र जोगाउँ, हामी नेपाली जनता प्रजातान्त्रिक शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, राजावादीहरू र स्वयं राज संस्था मिलेर पहिला यो देश जोगाउँ, अनि त्यसभन्दा पछि चुनावबाट निकाल्ने निर्णयहरूमा हामी पछि जाउँ र त्यसको एउटा निकास निक्लियोस् र त्यसले चाहिँ देशमा शान्ति पनि हुन्छ र देश पनि जोगिन्छ भन्ने किसिमको अभिव्यक्ति महाराजधिराज सरकारको चाहिँ मैले बुझेको र मैले यसलाई अलिकति गहन रूपमा पनि मैले यसलाई अध्ययन गरिराखेको छु।
हजुर। त्यो महाराज धीराजको सरकारको सम्बोधनलाई लिएर कतिपयले के भनेर पनि मूल त्यसको विश्लेषण गरेका छन् भने निर्वाचन विरोधी गतिविधिलाई बढावा दिनलाई राजाबाट सन्देश आयो भन्ने रूपमा पनि ल्याएछन्। कतिपयको भनाइ फेरि के छ भने निर्वाचन विरोधी गतिविधिलाई बढावा दिन वा निर्वाचनको विरोधमा आएको त्यो सन्देश होइन, निर्वाचन पछि आउने परिणामले चाहिँ देश र जनतालाई सुख शान्ति दियोस्, त्यस किसिमको निर्वाचन चाहिँ राष्ट्रमा हुनुपर्छ भन्ने आशयले चाहिँ राजाले पहिला निकास अनि निर्वाचन भन्ने भनाइ आएको हो भनिन्छ नि। हजुरको बुझाइ चाहिँ के छ त?
अब राजाको सम्बोधनलाई कन्ट्रोभर्सी बनाउने एउटा पार्ट, एउटा बौद्धिक वर्ग छुट्टै छ, त्यो कहिले पनि देशको हितमा लागेन, त्यो मलाई त्यो महसुस हुन्छ होइन। अब उहाँहरूको अहिले हामी नलिउँ, उहाँहरूको बौद्धिकताको कदर गरौँ र उहाँहरूको बौद्धिकताले देश जहिले पनि समाप्ति कसरी हुन्छ भन्ने मात्रै उनीहरूले अनुभूति गर्न खोजेका छन्, त्यो एउटा छुट्टै पाटो भयो।
हजुर हजुर
र विशेष गरी प्रजातान्त्रिक शक्तिहरूमाथि नै राजाको एक्सपेक्टेसन हो अथवा राजाको चाहिँ आकाङ्क्षा हो कि अब हामी प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा मिलेर देश जोगाउँ भन्ने किसिमको कुराहरू। किन यो चुनावले प्रजातन्त्र रहने नरहने भन्ने स्थितिमा पनि यो चुनावको परिणाम जान खोजिराखेको छ, देश पनि रहने नरहने भन्ने स्थितिमा पनि यो चुनाव जान खोजिरहेको छ। यो त राजाको सम्बोधन मात्रै होइन, आम पब्लिक नेपालभरि व्याप्त अहिलेको चुनावी गतिविधिले पनि देखेको छ कि यो चुनावभन्दा पछाडि यो देश कहाँ पुग्छ, देश हामी नेपाली भएर बाँच्छौँ कि बाँच्दैनौँ भन्ने स्थितिमा को अवस्थालाई चुनावभन्दा पछाडि हुन सक्ने दुर्घटनालाई राजाले सम्बोधन गरेको हो। र यो कुरो चाहिँ यहाँ न प्रजातान्त्रिक शक्तिहरूले बुझे, न दलहरूले बुझे, न स्वयं राष्ट्रवादी शक्तिहरूले, राजावादी शक्तिहरूले पनि बुझे र यसलाई राष्ट्रवादी शक्तिहरूले र प्रजातान्त्रिक शक्तिहरूले गम्भीर रूपमा लिनुपर्ने अवस्था छ र यसलाई छिटोभन्दा छिटो चाहिँ राजाको चाहिँ सम्बोधनलाई छिटोभन्दा छिटो समेटेर अगाडि बढ्न जानुपर्ने अवस्था छ।
हजुर
अझ पनि समय बितिसकेको छैन नि, अझ पनि एक हप्ता छ नि, र यसले गर्दाखेरि यो चुनावलाई एक खालको होल्डमा राखेर अब एउटा गोलमेज सम्मेलन गरेर र अब हामी देश कसरी जोगाउने त, राजा र प्रजा मिलेर र प्रजातान्त्रिक शक्ति मिलेर कसरी जोगाउने भन्ने विषयमा चाहिँ अब जानु जरुरी देखाएको छु मैले चाहिँ। मैले त्यही सन्देश राजाले दिन खोजेको र जनतालाई आह्वान पनि गरेको हो त्यो।
हजुर। अब हजुरले देखिरहेको छु भन्नुभयो, यस्तरी भनिराख्दाखेरि यो बोल्ने कसैले बोले, सुन्ने कसैले सुने होइन, तर त्यो बिचमा त्यसलाई कार्यान्वयनमा ल्याउने जुन कुरा छ नि, त्यो कार्यान्वयनमा ल्याउन कसैले न कसैले त एउटा भूमिका त निर्वाह गर्नु पर्यो नि। त्यो भूमिका कस्तो गर्ने? राज संस्थाको नारा लिएर, राज संस्थाको नाम लिएर राजनीति गरेको पार्टी भनौँ भने राप्रपा पनि चुनावमै होमिया छ, त्यसले राजाको सम्बोधनलाई त्यति आत्मसात गरेको जस्तो पनि त्यति देखिया छैन। अब कसले गर्ने त त्यसमा? कोही न कोही त भूमिका, यो मध्यस्थताको भूमिका त चाहियो नि त यो गोलमेच गराउन। हजुरले जुन परिकल्पना गरेर भन्नुभएको छ राजा, दल, जनता सबै मिलेर एउटा सम्मेलन गरौँ, तत्पश्चात निर्वाचन भनौँ, अब त्यो भूमिका खेल्ने चाहिँ कसले त, कुन निकायले त, कसको जिम्मेवारी हो त्यो?
मलाई म एउटा कुरो, यो एउटा चौथो अङ्ग, देशको चौथो अङ्ग, यो हिजो पनि अहिले पनि प्रजातान्त्रिक अहिलेको व्यवस्थामा पनि गणतन्त्रमा पनि यो चौथो अङ्ग मार्फत म आह्वान पनि गर्न चाहन्छु।
हजुर
र विशेष गरी हामीले अथवा मैले र म जस्ता धेरै नेपाली जनताले हामीले आफूलाई राष्ट्रवादी भनिरहँदाखेरि, राजभक्त भनिरहँदाखेरि, देशप्रेमी भनिरहँदाखेरि अब यो पहल पहिला हामीले गर्नुपर्छ। र मलाई एउटा कुरो के लाग्यो भने पछिल्लोचोटि एउटा प्रश्नमा जाउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 6 गते महाराजधिराज सरकारको सम्बोधन आइसकेपछि अथवा 7 गतेको अवसरलाई आइसकेपछि 8 गते नै उसले चुनावी सम्पूर्ण कार्यक्रम होल्ड गरेर उसले त्यसलाई बहिष्कार म भन्दिनँ, अब आफ्नो चुनावी अभियानलाई स्थगित गरेर आफूलाई चुनावी प्रक्रियाबाट विथड्र गरेर र राजाको सम्बोधनलाई कार्यान्वयन गरेर देश जोगाउनु पर्छ। पहिला देश, पहिला नेपाली, पहिला नेपाल, अनि त्यसपछि राजनीति भन्ने किसिमको फिलोसफीमा राप्रपा जानुपर्ने त्यो मैले एकदम चाहिँ आशा राखेको थिएँ।
हजुर,
त्यो मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरिनँ र त्यो धेरै राष्ट्रवादी राजावादीहरूले त्यो महसुस गरेको अवस्था छैन। त्यसले गर्दा अब यो पाटोबाट त्यो सम्भव छैन र अब राप्रपा पनि अब के भने अब
राष्ट्रिय राजनीतिक दल त हो नि, उसले राजनीतिकै भूमिका त खेल्नु पर्छ नि, अन्य दललाई दबाब दिन।
होइन, ऊ त असक्षम भयो। अब राजावादी किताबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी राजावादी पनि हौँ, हामी राष्ट्रवादी पनि हौँ, हामी धर्म र हामी हिन्दू धर्म संस्कार सनातन सबैवादी पनि हौँ र यो पनि एउटा नेपालको डेभलपमेन्टको फ्याक्टर हो। यो सबैलाई मिलाएर हामीले देश पनि जोगाउने हो र राजनीति पनि गर्ने हो भन्ने विषयमा जनताको बिचमा अलिकति राप्रपा चाहिँ यो उसको यो चुनावी निरन्तरताको उसको जो अहिले अभियान चलिरहेछ यसबाट चाहिँ आम नेपाली जनतामा चाहिँ मैले कमजोर भएको यो मेरो महसुस हो है।
हजुर,
यो चाहिँ मैले महसुस चाहिँ गरेको छु राप्रपाको पाटोमा। अर्को अहिले एउटा कुरा यहाँले उठाउनु भयो, त्यो कुरा के हो भने कसले गर्ने भन्ने विषयमा, कसले खेल्ने भन्ने विषयमा मैले सुनिराखेको छु।
भूमिका कोही न कोहीले त खेलिदिनु पर्यो त्यो।
अब कमसेकम पनि एउटा दलहरूको बिचमा, प्रजातान्त्रिक शक्तिहरूको बिचमा, राजावादी शक्तिहरूको बिचमा, राज संस्थाको बिचमा, अब सबैजनाको एउटा बिचबाट एउटा कोअर्डिनेसन गरेर जानुपर्छ भनेर एउटा साथीभाइहरूले पहल पनि गरिरहनु भएको छ भनेर मैले सुनेको छु, मैले अध्ययन पनि गरिराखेको छु। अब यो पहललाई अलिकति बढी बढी यसलाई जागरणको रूपमा पनि हामीले लिएर जानुपर्ने अवस्था पनि छ। र अर्को कुरो, अब म राजावादीहरूलाई विशेष गरी यो देशभक्तहरूलाई मैले एउटा आह्वान म के गर्न चाहन्छु भनेदेखि यहाँ सबैभन्दा ठुलो अन्यलता केमा मैले देखिरहेको छु भने अब राज संस्थाको मोडालिटी अब नेपाली जनताले क्रिएट गर्ने हो। राजा अब यो देशको सार्वभौमिक सत्ताको जिम्मा लिनको लागि, राष्ट्रिय अखण्डताको रक्षा गर्नको लागि, प्रजातन्त्रको सुदृढीकरण गर्नको लागि र नेपाली जनताको समृद्धिको लागि राजा चिन्तित होइसिन्छ, राजा आफ्नो जुनसुकै बलिदानी दिन तयार होइसिन्छ भनिसकेपछि अब हामीले प्रजातन्त्रको, राज संस्थाको र देशको समृद्धिको एउटा मोडालिटीमा हामीले काम गर्ने एउटा किसिमको जागरण अब हामीले सडकबाट निकाल्नु जरुरी छ।
हजुर
त्यसमा राजसत्ताको मोडालिटी पनि हुन्छ त्यहाँभित्र, होइन। म त के भन्छु भने हामी राजावादीहरूले राज संस्थालाई राज संस्थाको भूमिकामा स्थापित गर्नको लागि पनि हामीले के प्रक्रिया अगाडि बढायौँ त? राजाले राजनीति गर्ने थलोको रूपमा चाहिँ राप्रपा जस्तो मान्छे निक्ल्यो, राजावादी भएर चुनाव पनि जित्ने भयो, मन्त्री पनि खाने भयो, तर राजाको संस्थागत के अरे विकासको लागि, संस्थागत उसको लागि चाहिँ अहिलेसम्म काहीँ पनि सोचेको परिस्थितिहरू देखिएको छैन, होइन। त्यसले गर्दा श्रीपेच लगाइसकेपछि महाराजधिराज सरकारबाट पुनः श्रीपेच लगाइसकेपछिको अवस्थामा यो देशको राज संस्थाको अब स्थायी संरचनाको बारेमा पनि हामीले सोच्नुपर्ने छ। त्यो नेपाली जनताले सोच्नुपर्छ। त्यहाँ धेरै मैले त धेरै अग्रजहरूको महसुस पनि गरिराखेको छु, होइन। अब मौका पायो भने आह्वान गर्ने हो र एक किसिमको भन्ने हो भने राज परिषदको कल्पना गर्नु पर्यो अब नेपाली जनताले, र राज परिषदको कल्पना गरेर राज परिषद मार्फत राज संस्थाले चाहिँ के अरे गद्दी आरोहण गराएर अनि अब हाम्रो राज संस्थाको भूमिका यो, राज परिषदको भूमिका यो, एउटा संरचना त पुरानो संरचनामा त नेपाली जनता जानु पर्यो नि, त्यो त राजाले मात्रै गर्ने होइन नि, होइन। आज त्यो पहल कसले गरिरहेछ त भन? चुनाव जित्ने कुरो त राजाको नामबाट चुनाव जित्ने, खाने इत्यादि गर्ने। हिजो एमाले लुट्यो, काङ्ग्रेसले लुट्यो, माओवादीले लुट्यो, अब राप्रपाले लुटौँ, ठिक छ, it's okay.
होइन, अब विकासको भन्दा बाहिर त यिनीहरूले पनि कुनै एजेन्डा त लिएर गएको छैन। राष्ट्रवादीहरूले त कुनै पनि विकासको एजेन्डा त लिएर गएन नि त, विकासको मात्रै लिएर गयो नि त।
हजुर।
भने यो चाहिँ अलिकति गम्भीर विषय हो, यो छलफलको विषय हुनुपर्छ भनेर पनि मैले हजुर मार्फत मैले विशेष गरी राजावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू होइन रसँग म अलिकति मैले आग्रह पनि गर्नु खोजेँ।
अहिले अघि हजुरले भन्नुभयो राष्ट्रिय अङ्गका कुरा गर्नुभयो, चौथो अङ्ग मार्फत म यसरी आफ्नो के मन्तव्य राख्छु भन्नुभयो। त्यस्तै राष्ट्रिय अङ्गकै कुरा गर्ने हो भने त राष्ट्रको अति संवेदनशील र महत्त्वपूर्ण अङ्ग सुरक्षा निकाय, यसमा सेनाको भूमिका के कस्तो हुनुपर्छ भन्ने के लाग्छ हजुरलाई एउटा सुझावको रूपमा? किनभने अहिले सेनाकै बलमा यो सरकार बनेको छ, टिकेको छ भनिन्छ, सेनाकै बलमा निर्वाचन गराउन लागेको छ भनिन्छ। निर्वाचन पश्चात अन्य परिणामले सकारात्मक नकारात्मक कुन दिशातर्फ राष्ट्रलाई अगाडि बढाउँछ भन्ने कुरामा त सेना पनि सचेत र संवेदनशील हुनुपर्छ नि त।
फागुन 7 गते सेनाले सेना दिवस मनायो।
हजुर।
फागुन 7 गते सन्दर्भमा महाराजधिराज सरकारबाट सम्बोधन पनि भएको छ।
हजुर।
भनेपछि त्यही दिन सेनाले सेना दिवस पनि मनायो र यो सेना बडा महाराजधिराज पृथ्वीनारायण शाहबाट फर्मेसन भएको सेनाको रूपमा
सेना दिवस त फागुन उसमा 7 गते होइन, शिवरात्रिको दिन
मतलब शिवरात्रिको दिन, मैले सरी शिवरात्रिको दिन उसले मनायो, 2 दिनको अगाडि पछाडि छ।
हजुर।
मैले यहाँनिर एउटा कुरो के छ भने अब यो सेनाले आफ्नो सेना दिवस मनाइरहँदाखेरि र केही दिन अगाडि मनाइरहेको अवस्थामा र फागुन 7 गते महाराजधिराज सरकारको सम्बोधन भइरहेको अवस्थामा चाहिँ सेना पनि यो देशको सार्वभौम हाम्रो राष्ट्रिय अखण्डता भन्छौँ हामी। शान्ति सुरक्षाको सवाल त पुलिसले लिन्छ, प्रहरीले लिइराखेको छ नि।
हजुर।
यो देशको राष्ट्रिय अखण्डताको रक्षाको लागि, सार्वभौम सत्ताको रक्षाको लागि होइन, हाम्रो नेपालीको पहिचानको रक्षाको लागि जुन सेनाको फर्मेसन भएको छ, यो सेनाको एकीकरण सेना बनेको छ र त्यो सेना र राष्ट्र संस्थाको जो हिजोको विगतको अनुन्यासित सम्बन्ध चाहिँ एउटा राष्ट्र संस्थाको अभिव्यक्ति, इच्छा, आकाङ्क्षा र एउटा सेनाको क्रियाकलापसँग एकाकार भएको हिजोको दिनहरूमा।
हजुर।
र यो चिजमा अहिले पछिल्लो घटनाक्रममा सेनाले सबैभन्दा पहिला सेनाले नेपाली माटो र नेपाली धरतीप्रति उसले आफूलाई समर्पण गर्ने हो भनेदेखि सेनाले राज संस्थाको यो अभिव्यक्तिलाई कार्यान्वयन गर्ने कुरोमा राज संस्थालाई पुनर्स्थापना गरेर नेपाल जोगाएर मात्रै अनि नेपालको बाँकी नेपालभित्र हुने राजनीतिक गतिविधि, बाँकी गतिविधिलाई चाहिँ ट्र्याकमा ल्याउने कुरोमा नेपाली सेनाले अहिले जो राज संस्थालाई साथ दिनु पर्थ्यो, साथ दिनु अझ म त भन्छु, म त प्रधान सेनापतिज्यूलाई आह्वान गर्छु, उहाँ असाध्यै रेस्पेक्टेड हुनुहुन्छ, असाध्यै राष्ट्रवादी लाग्छ मलाई होइन। अब अलिकति पछिल्लो घटनाक्रममा उहाँको क्रियाकलापबाट पनि राष्ट्रवादी सोच ढङ्ग देखिन्छ, उहाँसँग केही कुराहरू होला होइन। र उहाँलाई जति महसुस त कसलाई छ र यो देशको बारेमा, कि राष्ट्र संस्थाले छ कि सेनाले अनुभूति गरिरहेको छ यो देशको बारेमा भनेपछि यो दुईवटा देशलाई अनुभूति गर्ने इलिमेन्ट्सहरू, अङ्गहरूले लाई एकले अर्कालाई साथ दिने र लिने र सेनाले यसलाई चाहिँ राजाको अभिव्यक्तिलाई कार्यान्वयन गर्नमा त अझ म त छिटोभन्दा छिटो अग्रसरता लिनुपर्छ भन्ने पक्षमा त मेरो त अनुरोध पनि हो।
मैले हजुरलाई सेनालाई जोड्नुको कारण के थियो भने नेपाल एकीकरणको समयमा हामीले इतिहास पल्टाएर हेर्ने हो भने राजा, जनता र सेनाको संयुक्त हातेमालो र प्रयासमा यो नेपाल राष्ट्र निर्माण भएको, त्यो त कसैले नकार्न सक्दैन नि। त्यसैले आज हिजो अस्ति केही समय अगाडि महाराज राजको सम्बोधनमा के उल्लेख थियो भने हिजो राष्ट्र नबनेकोमा चिन्ता थियो, आज देशै नरहला भन्ने निराशा पैदा भएको छ भन्ने कुरा जुन हुकुम भएको छ नि त। अब देशै नरहला भन्ने अवस्था आउँदा त हिजो राष्ट्र निर्माण गर्दा जुन जुन शक्तिले हातेमालो गरेर सहकार्य गरेर यो राष्ट्र निर्माण गरेको थियो, अब यो देश बचाउन पनि त तिनै शक्तिमा एउटा केही सहकार्य आवश्यकता छ होला नि त, होइन र?
एउटा भूमिकालाई अझ बढी अब्बल बनाउन सक्छ सेनाले। त्यो भूमिका के अझ अब्बल बनाउने कुरो गरेँ मैले, यो अलिकति म पृष्ठभूमिमा गएँ। जस्तो भदौको जेनजी आन्दोलन भन्यो र एक खालको चाहिँ एउटा सेनाको पेरिफेरीमा बसेर र सेनाको घेराबन्दीमा बसेर अथवा कमसेकम पनि आज अहिले यतिखेरसम्म कति बिग्रिन्थ्यो अथवा कति सप्रियो आफ्नो ठाउँमा छ, एउटा यथास्थितिमा देशलाई अझ पनि शान्ति सुरक्षासहित देशलाई अगाडि बढाउने कुरोमा एउटा सेनाले खेलिरहेको भूमिकालाई अझ अग्रसर बनाउनु पर्ने अवस्था सेनाको छ। र अब यो एउटा पेरिफेरीलाई अहिले हजुरले भने जस्तो एउटा कुरो के भने मैले भने नि, राष्ट्रिय अखण्डता र देशको सार्वभौमिकताको रक्षक, अभिभावक, संरक्षक महाराजधिराज सरकार र रक्षक सेना, यो दुईटा यो देश त्यसरी निर्माण भएको, यो सेना
हजुर। संरक्षक र रक्षक बीच मिलन हुनु पर्यो।
यो दुईटा पिलरहरू एकाकार भएर हामी नभइकन यो पहिला सेना र राष्ट्र बिना र सेना र राष्ट्रको भूमिका बिना यो नेपाल रहनै सक्दैन भन्ने कुरो जसरी महाराजधिराज सरकारले महसुस गरिसकेको छ आफ्नो पाटोमा, त्यसै गरी सेनाले महसुस गर्नु पर्यो र हिजोको आफ्नो परमाधि सेनापतिलाई सर्लक्कै फर्केर परामादी सेनापतिलाई नेपाली सेनाले साथ दिनु पर्यो र सबैभन्दा पहिला यो देश जोगाउनु पर्यो। यो मेरो यो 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 नभयो भने अनि एउटा कुरो के छ भने भोलि यो नेपाल विघटन भइदियो भने त यो सेनाले यो आरोप खेप्नु पनि हुँदैन, लिनु पनि हुँदैन, बोक्नु पनि हुँदैन।
हजुर
र त्यो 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 पाटोमा सेनालाई लाग्ने आरोपबाट सेना बच्नु पनि पर्छ। र त्यो बच्ने भनेको एउटै चिज हो, जहाँ शाह वंशको आज स्वयं अब हामी त महाराजधिराज सरकार नै भन्छौँ, महाराजधिराज सरकारको एउटा चाहिँ जनइच्छा अनुसारको सम्बोधनलाई साथ दिनुपर्छ र प्रजातान्त्रिक शक्तिहरूलाई त्यो लाइनमा ल्याउनलाई जसरी जेनजी आन्दोलनका उसले एउटा प्रयास गर्यो, त्यसै गरी प्रजातान्त्रिक शक्तिहरू चाहे चुनावमा हुन् चाहे नहुन् तिनीहरूलाई ल्याउन अब हुँदैन है, अब यो गलत हुँदैछ नि भनेर भन्नु पर्यो।
हजुर हजुर
यो देश तिमीहरूको मात्रै होइन, यो देश आम नेपालीको, यो युगौँ युगको लागि यो देश बचाउनुपर्छ, त्यसले गर्दाखेरि तिमीहरू यो ठाउँमा आउनुपर्छ, पहिला देश बचाउने कुरोमा साथ दिन्छौ के गर्ने भनेर सेनाले भन्नुपर्छ। अब चुनावमा गएका दलहरूलाई पनि सेनाले भन्नुपर्छ भन्ने मेरो चाहिँ
हजुर। राष्ट्रमा विद्यमान रहेका शक्तिहरूको नै हामीले मूल्याङ्कन गर्ने होइन, तर्जुमा गर्ने हो भने पनि दल एउटा शक्ति हो भने दरबार पनि एउटा काहीँ न काहीँ कसैलाई मन पर्ला मन नपर्ला आफ्नो ठाउँमा छ, तर कसैलाई मन परेन भन्दैमा त्यो अब अहिले दरबारको कुनै औचित्य नै छैन भन्न अवमूल्यन गर्न पनि मिल्ने अवस्था छैन नि त। राष्ट्रमा राज संस्थाको आवश्यकता महसुस गर्ने, राज संस्था चाहने पनि लाखौँको सङ्ख्यामा जनता त छन् नि, तिनलाई नजरअन्दाज गरेर वा तिनलाई निषेध गरेर राजनीति अगाडि बढ्दा पनि त भविष्यमा त्यसले राजनीतिले स्थिरता र स्थायित्व दिन सक्ने अवस्था पनि छैन, नकार्न त कसैले मिलेन नि त यसलाई। त्यही भएर राजादेखि जेन्जीसम्म अट्ने वातावरण अब सिर्जना गर्न तर चौतर्फी दबाब दिने पालो आएन त अब।
आयो। त्यसले पहिलो कुरो त एउटा कुरो के छ भने राज संस्था कसैले चाहने र राज संस्थाले कसैले नचाहने शक्ति होइन। राज संस्था भनेको यो देशको एकीकरणको, यो नेपाल र नेपाल हामी आज जो नेपाली भनिरहेछौँ र नेपालको एउटा सिङ्गो भूगोलको एउटा पहिचान बोकेको र एकीकरण नेपाली अखण्डताको पहिचान बोकेको एउटा शक्ति हो राज संस्था हो।
हजुर
त्यो त्यहाँभित्र त्यो राज संस्थाभित्र अहिले शाह वंशको कुराहरू आउनमा होला, किनभने यो देश यो अहिले यो एउटा बिचको कालखण्डभन्दा बाहेकमा निरन्तर यो देशको चाहिँ नेपालको इतिहासले हेर्ने हो भने यो विभिन्न वंशको रूपमा राज संस्थालेबाट नै संरक्षित देश हो र राज संस्थाबाटै विकसित देश हो र राज संस्थाले नै चाहिँ राज संस्थाकै माध्यमबाट चाहिँ विश्वव्यापी रूपमा ख्याति प्राप्त भएको देश हो नेपाल। नेपाल एउटा यस्तो देश हो जो कहिले पनि अरूसँग पराधीन भएन, एउटा स्वतन्त्र राष्ट्रको रूपमा उभिएको देश हो।
हजुर
त्यसले गर्दा यहाँनिर राज संस्थालाई चाहने र नचाहनेको बिचबाट राज संस्थाको मूल्याङ्कन गर्नु हुँदैन। राज संस्था नेपालको अपरिहार्य शक्ति हो। राज संस्था बिना चाहिँ एउटा कुरो चाहिँ राज संस्था बिना यो देश र नेपाल र नेपाल भन्ने देशको कल्पना गर्ने कुरो र हामी नेपाली हौँ भन्ने कल्पना गर्ने कुरो, हामी नेपाली हौँ भन्दाखेरि पनि हामीले राज संस्था नै हाम्रो अभिभावक हो र नेपाल हो, नेपाल भन्ने देशको लागि पनि राज संस्था हो। पहिलो कुरो हामीले आम नेपालीले यो बुझ्न जरुरी छ र दुई चार दिनको राजनीति गर्ने मान्छेहरूको लागि र अब एउटा खालको चाहिँ फरक तर्क राख्नेहरूको लागि त राज संस्था विवादको विषय बन्ला, आकर्षणको विषय बन्ला, त्यो कुरो बेग्लै कुरा हो।
हजुर
तर हाम्रो चाहिँ के भने अनिवार्य आवश्यकताको विषय हो, आस्थाको विषय मात्रै हो पनि कुरा होइन, देशको आवश्यकताको विषय राज संस्था हो, एउटा कुरो त्यो छ।
हजुर
भने अर्को कुरो जो जेनजी आन्दोलनकै ताका पनि जेनजी आन्दोलनलाई हामीले, म धेरै यसलाई व्याख्या गर्दिनँ, 23 र 24 गतेको यो लगभग 48 घन्टाको आन्तरिक त्यहाँभित्रको भित्री कुरो के हो थाहा छैन, तर फ्लोरको कुरा हेर्ने हो भने, सडकको कुराहरू हेर्ने हो भने जेनजी आन्दोलनले खोजेको परिवर्तनलाई सम्बोधन गर्न सक्ने र त्यसलाई कार्यान्वयन गर्न सक्ने र त्यसको अभिभावकत्व लिन सक्ने र त्यो अभिभावकत्व लिएर त्यो जेनजी आन्दोलनमा घुमिएका शहीददेखि लिएर जेनजी आन्दोलन मार्फत उत्पादन हुने यो देशको राष्ट्रवादी शक्तिहरू र विकास निर्माणको लागि योग्य व्यक्तित्वहरूको अभिभावकत्व बोक्न सक्ने लिने शक्तिको रूपमा पनि राष्ट्र संस्थालाई हामीले लिनुपर्छ र त्यो आफ्नो अभिभावकत्व राष्ट्र संस्थाले लिइरहँदाखेरि हाम्रो अभिभावकसँगको हाम्रो सम्बन्ध जेनजीहरूको पनि सुमधुर हुनुपर्छ र एक राष्ट्र संस्थाको लागि राष्ट्र संस्थालाई जेनजीहरूले साथ दिनुपर्छ।
हजुर
र विशेष गरी चाहिँ यो अहिले पछिल्लो अभिव्यक्ति अपेक्षाहरू चाहिँ जेनजी आन्दोलनसँग पनि बढी सम्बोधन भएको हुनाले र यहाँ जेनजी आन्दोलनको अपेक्षालाई दुरुपयोग गरेर यो राष्ट्र चाहिँ विघटन होला भन्ने एउटा चिन्ता जो महाराजधिराज सरकारबाट जाहेर भएको छ, अब त्यो चिन्तालाई जेनजीहरूले त्यसलाई पिकअप गर्नुपर्छ र उनीहरू नै हो यो देशको भविष्यको कर्णधार भनेको, जेनजीहरू नै भोलिको हाम्रो यो देशको भविष्यको कर्णधार भनेको उनीहरू नै हो। यो युगौँ युगसम्मको आगामी युगौँ युगसम्मको यो देश भनेको पनि यही जेनजी हो, किन उनीहरूले नै जन्माउने पुस्ताहरूबाट नै नेपाल र नेपाली रहन्छ, उनीहरूले नै जोगाउने हो।
त्यसले गर्दाखेरि अब यो छिटो गर्नुपर्छ। र म जेनजी भाइ बहिनीहरूलाई विशेष गरी नयाँ पुस्तालाई पनि अब राष्ट्रताको चाहिँ एउटा आवश्यकताको भन्दा पनि मर्मलाई र भावनालाई कदर गरेर हामीले चाहिँ अब एउटा नयाँ ढङ्गले जाने वातावरण बनाउनुपर्छ, काँधमा जिम्मेवारी लिनुपर्छ, देश सम्हाल्नु पर्यो। पहिलो कुरो अब देश सम्हाल्नु पर्यो र देश सम्हाल्नको लागि यो नयाँ पुस्ता र अनि महाराज सरकारको एउटा चाहिँ यसलाई एउटा अभिभावकको रूपमा हामीले ग्रहण गरेर जानुपर्ने अवस्था चाहिँ छ। र जेनजी आन्दोलन यसमा जेनजीहरूले यसमा म आह्वान गर्छु म मेरा प्रिय सबै भाइ बहिनीहरूलाई कि प्रिय भाइ बहिनीहरू, तपाईँहरू यो पहिलो यो देश जोगाउँ।
हजुर,
हेर्नुहोस्, किन खान लाउन सुत्न यो ठुलो गाह्रोको कुराहरू होइन, होइन पहिला यो देश बचाउँ, यो देश पहिला बचाएपछि नै बनाउने कुरा हो नि।
देश बनाउने भन्दा नि बचाउने अवस्थामा छ अहिले। हजुर हजुर
किन लासलाई लुगा लगाइँदैन कि, लासलाई खाना खाइँदैन कि, जब देशै नरह्यो भने के बनाउने, के बनाउने, कसलाई खानिदिने, कसलाई लुगा, कसलाई सिँगार्ने। त्यसले गर्दा पहिला यो देश बचाउँ अनि यो देश सिँगार्ने प्रयासहरूमा गरौँ।
हजुर
र यो अहिले लगभग लगभग 37 वर्ष, यो 37 वर्षको पिरियडमा यो जेनजी, विशेष गरी यो जेनजी भाइ बहिनीहरूका हामी अभिभावक बनाउँदाहरू, हामी जस्ता मान्छेहरू, उनीहरूका काकाहरू, उनीहरूका बाउहरू, हामी यो देशका जो खराब प्रवृत्ति भएर हामी निक्ल्यौँ र आज उनीहरूको भविष्य सिद्ध्याउने काम हामीले गरिरहेका छौँ।
हजुर।
अनि उनीहरूले हाम्रो मूल्याङ्कन गर्ने हो र मूल्याङ्कन गर्नु पऱ्यो, देश बचाउनु पऱ्यो, राजालाई साथ दिनु पऱ्यो। र हाम्रो अभिभावकत्व कहीँ काम लाग्छ भने हामी पब्लिकली हामी पनि एउटा राष्ट्रवादी, राजावादी अथवा किनभने देशको चिन्तक भएको नाताले हामी पनि हाम्रो अभिभावकत्व हामी दिन जेनजीहरूलाई पनि तयार छौँ।
एउटा रेफ्रीको भूमिकामा राज संस्थाको उपस्थिति भएपछि हुने चुनावले मात्र देशलाई निकास दिन्छ भन्ने नै यहाँको भनाइरहेको मैले बुझेँ। के यो ठिक हो? यही हो।
अब होइन के पहिला देश होइन, हो होइन, मैले भने भोलि हामीले जब देशको बारेमा सोच्छौँ, देशलाई सिँगार्ने बारेमा सोच्छौँ, अब देशको चाहिँ विकासको बारेमा सोच्छौँ होइन भने त पहिला कुरो देश रहनु पर्यो।
बिना राज संस्थाको हुने निर्वाचनले स्थिरता दिँदैन भन्ने खालको हजुरको मान्यता रह्यो।
देश रहनुको लागि अब अहिले यथाशीघ्र रूपमा यो देशमा राज संस्थाको पुनर्स्थापना हामीले गर्न सकेनौँ भने मैले अहिले यो अन्तर्राष्ट्रिय राजनीतिक भूगोलको मैले चर्चा गर्न अहिले म गर्दिनँ। कुनै पनि आधारमा नेपाल राज संस्थाको पुनर्स्थापना बिना नेपाल नेपाल रहँदैन कुनै पनि। किनभने जो अन्तर्राष्ट्रिय ग्लोबल जो अहिले पोलिटिक्स जो चलिराखेको छ, यो ग्लोबल पोलिटिक्सको खतरालाई नै राज संस्थाले महसुस गरेको हो, राजाबाट महसुस भएको यही चिजहरू हो। र हाम्रा छिमेकीहरूको सँगको हाम्रो एउटा परम जो सम्बन्ध छ, त्यो परम सम्बन्धको आधारमा र यो परम सम्बन्धको आधारमा जोगिएको हाम्रो एउटा पहिचान पनि छ। यी सबैले सम्बोधन गर्दै, यो सबैले अध्ययन गर्दै महाराज सरकारबाट सम्बोधन भइसकेको छ।
हजुर,
र यो हाम्रो अहिले यो छिमेकीदेखि लिएर आम वरिपरि फेरिभित्र यो जुन हाम्रो देशलाई जो एउटा ग्लोबल पोलिटिक्समा लिएर गएर भ्रष्टीकरण गर्ने, यसलाई सिद्ध्याउने जो खेल भइराखेको छ धेरै दूर दराजबाट, यसबाट देश जोगाउनु पर्ने छ। त्यसले गर्दा म त यहाँ यतिखेर के भन्छु भने यी परम हाम्रा मित्रहरू छन् जो भूगोलको हिसाबले हामीले उहाँहरूलाई हामीले मित्र राष्ट्रहरू भन्नुपर्छ। र विशेष गरी मित्र राष्ट्रहरूलाई पनि म त एउटा राजभक्तको नाताले पनि म अनुरोध गर्छु कि अब उहाँहरूले पनि हेरिरहनु भएको होला र समष्टिगत यो एउटा भूगोल समष्टिगत हितको लागि पनि स्वयं मित्र राष्ट्रहरूको पनि के भन्छ अखण्डताको रक्षाको लागि पनि, भूगोलको रक्षाको लागि पनि र हरेक किसिमको चाहिँ एउटा राजनीतिक उसको रक्षाको लागि पनि अब हाम्रो राष्ट्रता रेफ्रीको रूपमा आएन भने यहाँ नेपाल मात्रै नरहने कुरो गरे होइन नि महाराज सरकारबाट
राष्ट्रको, नेपाल राष्ट्रको मात्र सवाल रहेन यो।
हो र होइन नि।
नेपाल राष्ट्रमा आगमन हुने वा स्थापित हुने राज संस्थाले दुई छिमेकीको पनि रक्षा गर्छ भन्न खोज्नुभयो। दुई छिमेकीको सुरक्षा, अखण्डताको पनि रक्षा।
यो एकदम यो नेपाल जब नेपाल आफैमा अब हामी विघटित भएनौँ, हामी नेपाली रह्यौँ, हामीले नेपाल बचायौँ भनेर भनेको दिन त्योभन्दा बढी बाँच्ने र बढी उर्वर र बढी शक्ति र बढी आयु पाउने भनेकै छिमेकी राष्ट्रहरूले हो।
जाँदा जाँदै मैले सोध्न छुटेको र हजुरले भन्न खोजेका अरू केही कुरा बाँकी छ भने संक्षिप्तमा केही?
होइन, अब त्यही हो। अब मेन कुरो के छ भने हामी ठाउँ ठाउँमा अलिक चर्चा पनि गरिराखेको छौँ र कम्तीमा पनि अब नेपाल अधिराज्यबाट हरेक गाउँबाट, हरेक गाउँपालिकाहरूबाट, हरेक टोलहरूबाट होइन देश बचाउने शक्तिको रूपमा एउटा देश बचाउनुपर्छ भन्ने एउटा भावनाको रूपमा हामीमा एउटा जागरण ल्याउनु पर्नेछ। हामी युनाइटेड भएर जानुपर्नेछ होइन? र भोलि चाहिँ किनभने स्वयं हाम्रो ठाउँमा पुगेर हाम्रो स्थानीय रूपमा चाहिँ एउटा शक्तिको रूपमा त्यो ठाउँ सम्हाल्ने, शान्ति सुरक्षा कायम गर्ने सबै काम हाम्रो हो। र विशेष गरी म एउटा अनुरोध चाहिँ पनि मैले गरेँ, यो चुनावको नाममा, चुनावको प्रक्रियामा, चुनावको नामबाट कुनै पनि किसिमको अशान्ति हुने, समाज भड्काउने र द्वेष भड्काउने कामहरू नहोस्, यो द्वन्द्व भड्काउने कामहरू नहोस्। र म सबै शक्तिहरूलाई चाहिँ म त्यसको लागि पनि शान्ति सुरक्षा कायम राख्नु नेपाली जनताको सबैभन्दा पहिलो कर्तव्य पनि भएको नाताले शान्ति सुरक्षा कायम राख्दै अब छिटोभन्दा छिटो यो देशको राष्ट्रिय निकासको लागि हामी एकजुट हुन जरुरी छ। म सबैलाई आह्वान पनि गर्छु।
हस् त हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।